सभापति आदरणीय डोलराज पाण्डेज्यू, त्यसै गरी नेपाल रेडक्रस सोसाइटी कास्की शाखाका सदस्य अमर प्रसाद पौडेलज्यू, पोखरा महानगरपालिका वडा नम्बर 15 का पूर्व वडा अध्यक्ष शिवबहादुर बानियाज्यू, त्यसै गरी यो कार्यक्रमलाई सहजीकरण गर्नुहुने कास्की रेडक्रसका आदरणीय प्राविधिक सरहरू र यहाँ भएका आमा समूहका अध्यक्षहरू, अगुवा व्यक्तित्वहरू सबैलाई म पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छु, अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, गत जेठको 31 गते रातिदेखि जुन एउटा अविरल भारी वर्षा भएको थियो, जुन वर्षाका कारणले हाम्रो देश नेपालमा देशव्यापी रूपमा ठुलो एउटा मानवीय क्षतिहरू भयो। यद्यपि तपाईँहरूले न्युजहरूमा हेर्नुभयो होला, सिन्धुपाल्चोकमा ठुलो क्षति भयो र हाम्रो कास्कीका मादी लगायत विभिन्न गाउँहरूमा पनि क्षति भयो। सँगसँगै हाम्रो पोखरा महानगरपालिका वडा नम्बर 15 को यो एउटा विपन्न बस्ती जहाँ अमिनतारा बस्ती रहेको छ, यहाँका दाजुभाइ दिदीबहिनीहरूले एउटा खानेपानीको मूललाई संरक्षण गरेर, लिफ्टिङ गरेर, ट्याङ्की निर्माण गरेर यहाँ करिब 150-60 भन्दा बढी परिवार, झन्डै 200 परिवारको हाराहारीमा त्यो पानी खाइरहनु भएको थियो। अचानक त्यो भारी वर्षाले त्यो सबै संरचना पूर्ण क्षति बनाएर उहाँहरू आजसम्म पनि खानेपानी खान पाइरहनु भएको छैन। र जब यो ट्याङ्की क्षति भइसकेपछि यहाँका अगुवाहरूले मलाई फोन गर्नुभयो, बर्बाद भयो, हामी खानेपानी खान पाएनौँ भनेर अनुरोध गर्नुभयो र म तुरुन्त आएर यहाँ हेरेँ। हेरिसकेपछि अब यो त यसको एउटा विकल्प खोज्नै पर्छ भनेर धेरै सहयोगी संस्थाहरूलाई, पोखरा महानगरपालिका धेरैजनालाई मैले यसको बारेमा जानकारी गरेँ र सँगसँगै मैले कास्की रेडक्रसका आदरणीय सभापति डोलराज पाण्डे सरलाई पनि मैले अनुरोध गरेँ र उहाँले त्यो अनुरोधलाई हार्दिकतापूर्वक लिनुभयो। एकदमै त्यो अनुरोधले उहाँलाई एकदमै भावनात्मक हिसाबले छोएको रहेछ र उहाँले तुरुन्तै एउटा सहयोग गर्ने संस्थाहरूमा फोन गर्नुभयो र बेलुका नै मलाई तपाईँले भनेको कुरा एउटा सहयोगी संस्थाले सहयोग गर्छु भन्नुभएको छ, छिटो काम गर्ने वातावरण बनाउनुहोस्, इमिडिएटली ती जनताहरूले खानेपानी खान पाउनुपर्छ भनेर उहाँले अनुरोध गर्नुभयो। र आज हामी धेरै प्रक्रियाहरू पुरा गर्दै आज यो कामको शुभारम्भ गर्न गइरहेका छौँ। तसर्थ म कास्की रेडक्रस आदरणीय सभापति डोलराज पाण्डे सरलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु, जसको ठुलो सहयोगले आज हामी यो अमिनताराको बस्तीमा खानेपानीको एउटा विकल्प दिन सकिरहेका छौँ, सुरु गर्न गइरहेका छौँ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र सबै यहाँका समुदायका दाजुभाइ दिदीबहिनीहरूले पनि हामीले जसरी नै पानी पाउनुपर्छ भनेर एकदमै सक्रियतापूर्वक लागिरहनु भएको छ र यो कामको आज शुभारम्भ गर्न गइरहेका छौँ। पक्कै पनि अब यो बोरिङ खन्ने काम एउटा ठुलो रकम खर्च हुने र सँगसँगै यहाँ पाइपलाइनको पनि विस्तार गर्नुपर्ने कामहरू धेरै भएको छ। यो जमिनको पनि अलिकति असजिलो, भौगोलिक हिसाबले असजिलो ठाउँ छ। केही रिटेनिङ वालहरू योभन्दा माथिको जमिन भिरालो छ, यो जमिनलाई संरक्षण गरेर अलिकति व्यवस्थित बनाउनु पर्नेछ, जसले गर्दा हामीले कल्पना गरे भन्दा केही बढी रकम पनि यहाँ खर्च हुने अवस्था रहेको छ। तसर्थ हामीले सहयोगी सङ्घ संस्थाहरू, सहयोगी हातहरूसँग पनि एउटा सहकार्य गरेर यसलाई हामीले एउटा सफल बनाउनेछौँ र यो अभियानमा सबैजनाको सहयोग र सद्भाव रहनेछ। त्यसका लागि पोखरा महानगरपालिका वडा नम्बर 15 को तर्फबाट मैले खेल्नुपर्ने भूमिका मैले खेलेर कसरी हुन्छ यसलाई सफल बनाउनेछु, यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै पुनः कास्की रेडक्रसलाई धेरै धेरै धन्यवाद र बधाई दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँदछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय वडा अध्यक्षज्यू। हाम्रो यस वडा नम्बर 15 का वडा पिता आदरणीय प्रकाश पौडेलज्यूले आफ्ना मन्तव्य राखेर गइसक्नु भएको छ। विगतका दिनहरूमा पनि यस बोरिङ उत्खनन गर्ने कार्यमा हाम्रो कमिटीलाई पटक पटक
यसो गरौँ न अब त्यो शुभारम्भ गरौँ। बटुकलाई त्यहाँ स्वस्ति वाचनको लागि त्यहाँ छुट्टो पारेर स्वस्ति वाचन गराइदिनु है।
म आसन ग्रहणको क्रममा जोड्न चाहे नेपाल रेड क्रस सोसाइटीका उपसमिति वडा नम्बर 15 का उपशाखा 15 का सदस्य शिवबहादुर भण्डारीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। म कार्यक्रमलाई अगाडि बढाउन चाहेको छु।
त्यसले भित्र ढक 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 हान्ने त
म सबैलाई त्यहाँ राख्ने, बटुकलाई त्यहाँ लिएर
हजुर, कार्यक्रम हामी कार्यक्रमको दोस्रो चरणमा प्रवेश गर्न गइरहेका छौँ। दोस्रो चरणको कार्यक्रम रहेको छ हाम्रो यहाँ यस बोरिङ उत्खननको लागि स्वस्तिक वाचक शुभारम्भको लागि स्वस्तिक वाचन गरिदिनु हुनको लागि बटुक कृष्ण भट्टराईज्यूलाई अनुरोध गर्दछु। यसै गरी अतिथिहरू, प्रमुख अतिथि, विशेष अतिथि ज्यूहरूलाई पनि हार्दिक अनुरोध गर्छु। हजुर, सबैलाई हार्दिक अनुरोध गर्छु।
हजुरले अलिअलि पूजा गर्नु अनि उहाँ पटुका दिदीले नरिवल गर्नुहुन्छ है।
त्यहीँ ठिक छ,
पानी सानी हाल्नु पर्यो, जल ल्याउनु त जल। सर आउनु यता,
जान्छ न, भिडियो गरेको के युट्युबमा हाल्नु।
एउटा त्यो नरिवल फोर्ने एउटा झिङ्गा ल्याउनु त, एउटा अलिक ठुलो हुन्छ यहीँ पऱ्यो नि होला है। नरिवल त त्यहीँ यहीँ हाल्नु नरिवल ल्याउनु यहाँ। अब यसो यो भन्ने चिज रहेछ क्या, यो जग हाल्ने होइन।
भिडियो हानिदिएको युट्युबमा हाल्नु जान्छ कि युट्युबमा अरे बल्ल 7 मिनट हो।
सबै हान्दै।
के अरे आमा अलि यस्तो गरिदिनु फोटो खिच्नु अलि छेउतिर तल
महेन्द्र यसबाट नि फोटो खिच, साजुलाई देऊ त।
हजुर।
तिमी यता आऊ महेन्द्र यता। गाईको दुध नि चढाउनु
पहिला पानी चढाऊ, पानी चढाउँ पहिला।
दियो नि जलाउँ है।
यता यतापट्टि।
सुरज ल त्यही भिडियो बना, म त्यहाँ गराउँछु। लान अघि 8-9 मिनट बढी भइसक्यो, दुईवटा भिडियो काटिसक्यो। 8-8 मिनटको दुइटै काटिसक्यो।
अब धुप हालिदिउँ कि एउटा सिक्का राखिदिउँ पैसा,
एउटा 1 रुपियाँको सिक्का राख्यो भने त नोट निकालौँ। अहिले निकाल्नु सर, अहिले त्यहीँ रहनु खानदारले लिए नि केही
0675।
अब धुप हालिदिनु।
4 62 067 45 98 4 62।
ठिकै छ, त्यसो भने।
अरू केही स्वस्ति वाचन गर्नुपर्छ हजुरले? त्यो माइक ल्याएर एकछिन कराउने हो कि ल्याउ त, यतै ल्याउ त माइक। माइकमा बोलेर अलिक भन्काइदेऊ न। हो, यो बाबुले अलिअलि स्वस्ति वाचन गरिदिन्छन् कि उहाँले पूजा अरिन्जेल धो आरती अरिन्जेल भनेर है। एक श्लोक पुरै हानिदिनुहोस् हजुरले है। स्वस्ति वाचन गर बाबु तिमीले यहाँ।
हरिः ॐ स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैः तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं जदायुः।
हेलो
वनस्पतिरसद्भूतो गन्धाढ्यो गन्धोत्तमाग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
भयो बाबु?
अब नैवेद्य चढाउँछ, नैवेद्य चढाउँछ, नैवेद्य चढाउँछ, सिङ्गो फल चढाउँछ सर।
हो,
अब फुल चढाएर नमस्कार, पानी घुमाएर
यो पैसा चाहिँ हजुरले लिनु है अहिले, पैसा क्या यहाँ चढाएको।
पानी घुमाएर अब नमस्ते गर्नु।
क्यामेराम्यान ल हामीलाई फुल दिने दिदी, फुल दिने दिदी
अब नरिवल फुटाल्ने काम भयो,
यहीँ
है सन्तोष दाईको
त्यो पनि पालिदिउँ। अब
भाइजूले मेरो सन्तोष दाई।
तलै पार्नु त हजुरले मुन्टा पार्नु
वडा अध्यक्ष।
ॐ चन्द्रमा मनसो जात चक्षुः सूर्य जायत श्रोत्राद्वायुः प्राणमुखादग्निर्जायत। वनस्पतिरसद्भूतो गन्धाढ्यो गन्धोत्तमाग्रेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यताम्।
यसलाई फोटालेर त्यहाँ यसो पानीले यहाँबाट चुहाइदिनु ताली।
पानी पानी जय होस्, सबैको भला पुण्य होस्, सबै कुल देवताहरूले मूलदेवले रक्षा गरून्।
ल भयो है अब।
तलको बासिन्दा छोडेको चौकाडीको उता गयो, अब फेरि कहिले केही नहोस्,
तल सबै चढाइ। ल ल भयो अब
ए पण्डितजी, तपाईँ उहाँ सरको आडामा गएर यसो यतापट्टि फर्केर उभिदिनु नि त खालि।
सफल होस्। भण्डारी बानिया सबैले लिएको कुलमूलको पानी यहीँ आएर खान पाइयोस्।
ए
दिदी एकछिन बस्नु त, एउटा फोटो खिच्ने अरे हजुर।
हजुर, यसो पछाडि आइदिनु न।
हो त्यहीँ बस्नु हजुर, यहाँ उता फर्किनु।
काका थिकिनु अलि यता आउनु।
अलिकति तल झर।
त्यो भयो। कुलमूलका देवताहरूले रक्षा गरिदिनु। सन्ध्या सर्व त पहिलाको जस्तो नजाओस्, सन्ध्या सर्व त होस्। मिठो पानी हो यो, चिसो पानी हो।
ल भयो, ल अब उहाँले बोल्नुहुन्छ। अब काम सुरु गरे हुन्छ है।
ल ल ल, फुल चढाइदिनु सबैजनाको।
सबैले चढाउनु फुल पनि।
यहाँको बस्तीको राम्रो सुरक्षा भएर सुख सम्पन्न।
झुकेर आइदियोस् भने नि क्या बुढाले।
पानी दिने, हर हर महादेवले पानी दिने। पार्वती समाज नभुल्नुहोस्, पानी
अरुण।
भोलिबाट।
अब टिको पानी हेर्नुहोस् है, टिको त लाउनु पऱ्यो।
धन्यवाद सम्पूर्णलाई स्वस्ति वाचकमा सहभागी भइदिनुकोमा। अब म धन्यवाद।
गिरित लाल भएर टाउको भरि।
Sponsored by Unica Foundation, implemented by Nepal Red Cross Society Kaski and cooperation by Amintara Water User Committee.
बल्ल चा भन्दैन एकचोटि।
सम्पूर्णलाई
चा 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 भन्दैन।
यथास्थानमा रहिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। म आसन ग्रहणको क्रमलाई जोड्न गइरहेको, सरी, म मन्तव्यका क्रमलाई जोड्न गइरहेको छु।
ल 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 घन्टी घन्टी।
मन्तव्यकै क्रममा नेपाल रेड क्रस सोसाइटी कास्की जिल्ला शाखाका सभापति श्री डोलराजज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ। आजको यो पानीको बोरिङ खन्ने शिलान्यास कार्यक्रमका सभापति एवं अमिनतारा खानेपानी उपभोक्ता समितिका अध्यक्ष महेन्द्र परियारज्यू, पोखरा महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष प्रकाश पौडेलज्यू, पूर्व वडा अध्यक्ष शिवबहादुर बानियाज्यू, त्यसैगरी नेपाल रेडक्रस सोसाइटी काशी शाखाका सदस्य एवं पोखरा 15 उपशाखाका सभापति कमल पौडेलज्यू, सँगै यसै उपशाखाका सदस्य शिव भण्डारीज्यू, हाम्रो रेडक्रसबाट यहाँ उपस्थित प्राविधिक साथीहरू, हाम्रो खानेपानीका परियोजना प्रमुख नवीन नेपाली, इन्जिनियर सौगात गुरुङ, सहायक व्यवस्थापक सुभाष सापकोटा लगायत यहाँ उपस्थित साथीहरू र यहाँ उपस्थित हुनुभएका वडा नम्बर 15 का सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई नेपाल रेडक्रस सोसाइटी कास्की शाखाका तर्फबाट धेरै धेरै न्यानो अभिवादन टक्राउन चाहन्छु।
ल ल ल ल एकचोटि यस्तो गर्नु नि त, यस्तो यस्तो गर्दैन भयो नि, के भयो त नि भिडियो भने
यहाँ भएको विपदको बारेमा हामी जानकार भयौँ।
यो युट्युबमा अहिले भिडियो बनाउने तँलाई कहाँ अर्काको फोटो
हल्ला नगर्दैन।
वडाध्यक्षले पनि अहिले धेरै कुरा राख्नु भएको छ। यहाँहरूलाई थाहा छ, रेडक्रस सबै ठाउँमा पुर्याउनु पर्छ भनेका छौँ हामीले। रेडक्रस भनेको विपदको साथी हो। जब मान्छेलाई विपद पर्छ त्यहाँ रेडक्रसको उपस्थिति हुन्छ भनेर हामी भन्ने गर्छौँ। सकेसम्म हामीले त्यही गर्दै आएका पनि छौँ। यही 2-3 दिनको विगतको झरीमा जति बेला यहाँ पहिरो गएर खानेपानीको हाम्रो संरचना भत्क्यो, त्यही बेलामा कास्की जिल्लाका मूलत मादी र अन्नपूर्णका करिब 32-33 घरै पुरै विस्थापित भए। तिनीहरूलाई हामीले तत्काल राहत उपलब्ध गरायौँ भने आंशिक क्षति भएका अरू त्यति नै परिवारहरूलाई पनि हामीले चाहिँ राहत वितरण तत्कालै गरायौँ। अब यहाँ यो तत्कालै 1-2 घन्टामै एक दिनमै गर्न सकिने काम थिएन, त्यसकारण यसले अलिकति थोरै समय लियो, प्रक्रियामा जानु पर्यो। तुरुन्तै यहाँबाट थाहा हुने बित्तिकै हाम्रो वडा अध्यक्षज्यूको पनि निकै सक्रियता रह्यो। हाम्रो कमल सर पनि उपशाखाको सभापति यहाँ हुनुहुन्छ, उहाँ पनि लागिरहनु भयो र उहाँले वडा अध्यक्षले तत्कालै भन्ने बित्तिकै के गर्न सकिन्छ भनेर हामीले छटपटी गऱ्यौँ र यो कुराको अनुमोदन हुने बित्तिकै यसलाई अगाडि बढाउने प्रक्रिया काम गर्दा गर्दै यसको क्षति के हो, कसो हो, उपभोक्ता कति छन्, कतिलाई यसले अप्ठ्यारो पारेको खानेपानी, कति घरधुरीलाई जम्मै अध्ययन गर्नुपर्ने, यसको तथ्य तथ्याङ्क निकाल्नुपर्ने, यसले गर्दाखेरि थोरै समय लियो। तथापि यो इमर्जेन्सी काम हो। हामीले ब्यानरमा लेखेका छौँ इमर्जेन्सी रेस्पोन्स भनेर। यो आपतकालीन अवस्था हो, किनभने आइरहेको खानेपानी ठप्प छ, कसरी चल्नुभयो होला तपाईँहरूले भन्ने पनि हामीलाई लागिरहेछ। त्यसकारण यसलाई रातो दिन गरेर छिटो काम सक्नुपर्छ भन्ने अभियानमा हामी चाहिँ छौँ। त्यसो भएर रेडक्रसले गर्ने हरेक कुराहरूमा रेडक्रससँग आफैसँग ठुलो स्रोत हुँदैन।
बद्दै
जब विपद पर्छ रेडक्रसले गुहार्ने हो, सबैसँग सङ्घ संस्थासँग नागरिकसँग लिने, विपद परेका मान्छेलाई दिने हामीले गर्ने त्यो रेडक्रससँग आफूले चाहिँ खातामा कोष राखेर बाँड्दै हिँड्ने त्यस्तो सरकारी निकाय पनि होइन, सरकारी बजेट पनि त्यसरी वितरण गर्नलाई 1 रुपियाँ पनि आउँदैन।
भूतपूर्व अध्यक्ष
यसरी चाहिँ सहयोग लिने, आपतमा सहयोग दिने, यो काम गर्ने क्रममा अहिले यहाँ भएको विपदमा हामीले चाहिँ जुन सहयोग गर्ने अवसर प्राप्त गरेका छौँ, यसको लागि चाहिँ मलाई पनि धेरै खुसी लागेको छ र यो अभियानले सार्थकता प्राप्त गर्न सकोस् भन्ने मैले शुभकामना दिन चाहन्छु।
नाना गोले हात गोले
कहिलेकाहीँ के हुन्छ भने बोरिङ खन्दै जाने क्रममा कहिलेकाहीँ समस्या आउँछ, ढुङ्गा पर्छन्, समय पनि लिन्छ। त्यस्तो यहाँ केही नहोस्, एकदम सहज ढङ्गले तपाईँ हामी सबैको मनोकाङ्क्षाले आज हामीले गरेको पूजाआजा हाम्रो प्रार्थनाले चाहिँ सहज ढङ्गले शीघ्राति शीघ्र यो काम सम्पन्न गर्न हामी सफल रहौँ, यसको लागि पनि म कामना गर्न चाहन्छु। र तुरुन्तै हामीले खानेपानीको उद्घाटन, अब खानेपानीको सप्लाईको उद्घाटन गर्नलाई पनि हामीले धेरै समय कुर्न नपरोस्, यो हामी सबैको तर्फबाट कामना हो। त्यसकारण हामी सबैको शुभ भावनाले एउटा पोजिटिभ भाइब्रेसन पैदा गर्छ भनिन्छ। जब सकारात्मक सोच लिइन्छ त्यो काम सम्पन्न राम्रोसँग हुन्छ। जब सकारात्मक सोच लिँदैन, जम्मैको मनमा नेगेटिभ कुराहरू, नकारात्मक कुराहरू, यो हुन्न, सकिँदैन, गरिँदैन, यस्तो कसरी होला र असम्भव छ भन्ने कुरा खालि नकारात्मक कुरा आयो भने त्यसले काम सफल हुन दिँदैन। हामी सबैमा सकारात्मक भावना छ, हामी सबैमा ऊर्जा छ, हामी सबैमा पवित्र सोच छ। यो खानेपानीको सप्लाई छिटोभन्दा छिटो हामीले सुचारू गराउन पर्छ भन्ने एउटा उच्च मनोकांक्षा छ। यस्तो यो पुण्य काम हो। यो पुण्य काममा हामी सबैका चाहिँ पवित्र विचारहरू, पवित्र भावनाहरू यहाँ गाँसिएका छन्। यो पवित्र विचार र भावनाले समेत हामी सबैलाई उत्साही बनाएर पनि यो काम शीघ्राति शीघ्र सम्पन्न हुनेछ। रेडक्रस यहाँहरू सबैको साथमा छ। हाम्रा यहाँ आवश्यक खालका डकुमेन्ट कागजपत्र बनाउने, यहाँहरूको तथ्याङ्क लिने र अरू आवश्यक काममा उपभोक्ता समितिले पूर्ण रूपमा सहयोग गरोस्, खटोस्। वडा अध्यक्षज्यू लागि हुनुहुन्छ, हाम्रो उपशाखा कमल सर पनि यहाँ लागिरहनु भएको छ, त्यहाँबाट पनि सपोर्ट हुन्छ। र हाम्रो शाखाका जिल्लाका तर्फबाट खानेपानीका प्रमुख लगायतमा हाम्रो साथीहरू पनि यहाँ चाहिँ त्यति बेलादेखि नै सर्वे गर्ने, हेर्ने सबै काममा भिडिरहनु भएको छ।
नलाइकन है नलाइकन है
त्यसैले हामी सबै यहाँहरूको साथमा छौँ र यो खानेपानी योजनालाई राम्रोसँग छिटै सम्पन्न गर्न सकिन्छ भन्ने आत्मविश्वास हामी सबैसँग छ। मैले लामो समय लिन चाहन्न। यहाँहरूले रेडक्रसलाई चिन्नु भएको छ, सबैको मनमनमा रेडक्रस छ। किनभने रेडक्रस भनेको एउटा मान्छेलाई विपद पर्दा अर्को मान्छेले कसरी उसलाई चाहिँ सहयोग गर्नुपर्छ र उसको जीवन बचाउनुपर्छ भन्ने हो। त्यसैले रेडक्रसलाई कसैले मान्छे चाहिँ हस्पिटलमा बिरामी भएर सुतिरहेको बिरामीलाई रगत दिने संस्था र जीवन बचाउने संस्था भनेर चिन्छन्। कसैले आपतमा एम्बुलेन्स चलाएर बिरामी ओसारेर हस्पिटल पुर्याइदिने संस्था भनेर चिन्छन्। कहीँ चाहिँ विपदमा चाहिँ ड्यामहरू लगाएर चाहिँ विपदबाट चाहिँ मान्छेको बस्ती जोगाउने संस्था भनेर चिन्छन्। अब कुनै ठाउँमा रेडक्रसलाई खानेपानी अहिलेसम्म चाहिँ 100वटा जति खानेपानी हामीले सञ्चालन गरिसकेका छौँ गाउँ गाउँमा। यो खानेपानी घर घरमा पुर्याइदिने संस्था उहाँहरू पनि चिन्छन् र यसरी विभिन्न ठाउँमा विभिन्न ढङ्गले रेडक्रसलाई चिनिन्छ। त्यसकारण हामीले यो यहाँहरूको चाहिँ यो विपदलाई रेडक्रस कर्मीका हैसियतले, रेडक्रस संस्थागत ढङ्गले केही सहयोग गर्न सकिन्छ कि भनेर यो अभियान सञ्चालन गरेका छौँ। तपाईँ हामी सँगसँगै यो काम गर्ने हो र यो काममा सबैको चाहिँ उत्तिकै जिम्मेवारी, उत्तिकै सहयोगको चाहिँ अपेक्षा गर्दै र यो काम, यो खानेपानी परियोजना शीघ्राति शीघ्र सम्पन्न हुने विश्वास गर्दै यही शुभकामनाका साथ आजको यो डिप बोरिङको यो खन्ने शुभारम्भ कार्यक्रम, शिलान्यास कार्यक्रममा कास्की रेडक्रसका तर्फबाट यहाँहरू सबैलाई उच्च सम्मान व्यक्त गर्दै मैले मेरा भावनाहरू यहीँ राख्दै मेरा विचारहरू यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार, जय रेडक्रस।
धन्यवाद आदरणीय रेड क्रस जिल्ला कास्की शाखाका सभापतिज्यू। यसैगरी हाम्रो यस Amintara deep boring water supply प्रोजेक्टमा सहयोग गरिदिनुहुने युनिका फाउन्डेसनप्रति हामी टोलवासी एकदमै आभारी छौँ। उक्त युनिका फाउन्डेसनसँग सहजीकरण गरिदिनको निमित्त अतुलनीय भूमिका खेल्नुभएका रेड क्रस कास्की जिल्लालाई पनि हामी हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। यसरी नै यस टोलवासीलाई रेड क्रस समक्ष प्रस्तुत गराइदिनु हुनको लागि अतुलनीय भूमिका खेल्नुभएका आदरणीय वडा 15 का वडा अध्यक्षज्यूप्रति पनि हामी हार्दिक हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ। यसै गरी हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेका छौँ। यस सभाका सभापतिलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अनि 20 रुपियाँ 20 रुपियाँ भनेर दिइहाल्छु।
धन्यवाद, धन्यवाद सन्तोष भाइलाई पनि र मेरो पनि सबैलाई नमस्कार, हार्दिक नमस्कार छ। र म के भन्न चाहेँ भने छोटो बिन्तीमा चाहिँ यो नेपाल रेड क्रस सोसाइटी कास्की जिल्ला शाखा सभापति श्री ढोलराज पौडेलजीलाई पनि धन्यवाद दिन चाहन्छु। सरी, ढोलराज पाण्डेज्यूलाई पनि धन्यवाद दिन चाहन्छु, हाम्रो सहयोगी कर्मजी। र पोखरा महानगर, पोखरा महानपा वडा नम्बर 15 का वडा अध्यक्ष अतिथि श्री प्रकाश पौडेलजीलाई पनि धन्यवाद दिन चाहन्छु यो सहयोगको लागि। यति भन्दै मैले जस्तो जानेको थिएँ त्यस्तै अहिलेलाई चाहिँ कार्यक्रम समाप्त हुन्छ। धन्यवाद।
हात्ती कि गाईको डेन्जर।
उता पाइपभित्र कुन ग्यास भरेको हुन्छ होला? कुन लिक्विड भरेको हुन्छ होला? उता पाइपभित्र कुन लिक्विड भरेको हुन्छ?
हान न हान, झन् मेन हान्नुपर्ने अवस्था आइसक्यो।
दुईवटा ग्यास भरेको हुन्छ, एमोनिया र नाइट्रोजनको मिक्स। त्योबाट त्यसले त्यो ग्यासले जत्रो जे पनि धराउन सक्छ, फुटाउन सक्छ, पोख्न सक्छ।
ब्यानरसँग।
कुरा त विष्णु दाइले सोध्नु।